र्याली गर्नु यो के कारण गर्नु अलिक जानकारी?
यो विशेष गरेर सिङ्ताम चियाबारी, जुन चाहिँ चियाबारीमा मालिकको एकदमै अन्याय, अत्याचार, एकदमै बेसी शोषण बढेको कारणले गर्दामा सिङ्ताममा चाहिँ के भएको छ भने जुन चाहिँ बर्खामा रेगुलर काममा आएन भने त्यो श्रमिकहरूलाई पनि यो हिउँदोमा 4 महिनाको काम नदिने, त्यति मात्रै नभएर कुनै पनि महिना कुनै पनि हप्तामा कहिले पनि रासिन, ठिक रासिनभन्दा यो हाम्रो श्रमिकहरूको वेजेस अनि सेलेरी कुनै पनि महिना कुनै पनि हप्ता ठिकसँगले दिएको छैन र अहिले पनि 2 हप्ता 3 हप्ताको बाँकी छ। त्यति मात्रै नभएर 1995 सालदेखिको ग्रेजुटीहरू बाँकी आजसम्म दिएको छैन। अनि 2017, 18, 19 यो 20सम्मको उमेर पुगेकोहरूलाई पनि आज राखेर पनि उहाँहरूलाई पनि आज ग्रेजुटी दिएको छैन। आज हेर्नुहोस्, म कमानमा काम किन गर्छु भनेदेखिलाई म 58 वर्ष पुगेपछि रिटायर हुन्छु, रिटायर भएपछि म ग्रेजुटी पाउँछु, पिएफ पाउँछु अनि पेन्सन पाउँछु भनेर। तर आज मालिकले पिएफ पनि बुझाएको छैन, रिटायर राख्यो ग्रेजुटी पनि दिँदैन, उसको आउने खर्च पनि आउँदैन, पेन्सन पनि पाउँदैन। त्यो बुढी भएको आमा, त्यो बुढी भएको बाउले अब के गरेर खानु? यसले गर्दामा चाहिँ हामीले भन्नु खोजेको यो त जानी जानी हाम्रो मान्छेलाई त सुसाइड पो गर्नु लाउँदैछ त मालिकले। सुसाइड गर्नु लगाएको मालिकले तलब पनि छैन, खर्च पनि पाउँदैन, रिटायर भएपछि ग्रेजुटी पनि पाउँदैन, पेन्सन पनि छैन, पिएफ पनि पाएन, कसरी जीविका चलाउनु? त्यो कारणले गर्दामा आज सिङ्ताम मात्रै नभएर आज थुप्रोवटा गार्डनमा यो बन्सल कम्पनीको 14वटा गार्डनमा पनि आज पिएफ यो वर्षसम्म पनि पिएफहरू दिएको बुझाएको छैन। साथसाथमा बन्सल कम्पनीले ग्रेजुटीमा राखेको 222, 322जना जति पनि राखेको छ उहाँहरूले पनि आजसम्म ग्रेजुटी पिएफ पाएको छैन। तर आज हामीले यहाँनिर खालि सिङ्तामको विषयलाई लिएर आज एलसीमा गयौँ, साथसाथमा आज हामी पिएफ अफिसमा पनि जाँदैछौँ। किनभने यो आज सिङ्तामबाट सुरु भयो अब आन्दोलन हाम्रो, र यो आन्दोलन हामी यसलाई शिथिलता दिँदैनौँ, यसलाई हामी कन्टिन्यू लिएर जान्छौँ। र किन भनेदेखि आज बङ्गालमा 6 पे कमिसन लागू भयो अनि 13 दिसम्बर 2018मा अन्तिम मिटिङ भनेर सरकारले ट्रेड युनियन मालिक पक्षहरू बसेर ट्राइपार्टाइट मिटिङ भएको कि अब यहाँदेखि उता मिटिङ हुँदैन मिनिमम वेजको, यो अन्तिम मिटिङ हो। र हामी सरकारलाई पनि यहाँबाट भन्न चाहन्छौँ कि बङ्गाल सरकारले आज छैटौँ वेतनको आज सुरु गरिसक्यो, लागू गरिसक्यो भने हाम्रो श्रमिकले पाउनुपर्ने मिनिमम वेज पनि लागू गरेको हुनुपर्छ भन्ने हामी सरकारलाई पनि यहाँबाट भन्छौँ। साथसाथै जुन चाहिँ एलसी र आज हामीले कडाभन्दा कडा रूपमा आज हामीले भनेर आएका छौँ कि जुन जुन मालिकले ग्रेजुटी दिएको छैन, समयमा तलब दिएको छैन, खर्च दिएको छैन, पाउनुपर्ने सहुलियत दिएको छैन, उनीहरूलाई पनि कानुन लगाउन, पक्राउ गर्नुपर्छ, हातकडी लाउनुपर्छ। के हामीलाई मात्रै चिठी मात्रै लेखेर हुँदैन, प्रेम पत्र लेखेको जस्तो घरि उताबाट लेख्ने घरि यताबाट लेख्ने, त्यो चाहिँ मान्दैनौँ हामी। आजदेखि चाहिँ जुन जुन एक्ट जे जे एक्ट लगाउनुपर्छ लगाएर मालिकलाई पनि पक्राउ गरेको हुनुपर्छ भनेर हामीले एलसीलाई भनिरहेको छौँ। त्यही कुराहरू भन्नुको लागि आज पिएफमा थुप्रै थुप्रै पैसाहरू धाँधली भइरहेको छ। हाम्रो मान्छेले आज आधार कार्डको लिङ्क नभएको कारणले गर्दामा पिएफहरू आज निकाल्न सकेको छैन, पेन्सनहरू पाएको छैन। यो विषय लिएर पिएफ अफिसलाई पनि आज हामी भन्न गएको कि तिमीहरूले पनि पिएफमा आधार लिङ्क गराउँछौ भने हाम्रो मान्छेको नामहरू मिलेको छैन। यो विषय लिएर संशोधन गर्नुको लागि प्रत्येक चियाबारीको फ्याक्ट्रीमा पिएफ अफिसले पनि आधार कार्ड संशोधन गर्नुको लागि क्याम्प राखेको हुनुपर्छ। यो कुरा पनि आज बताउँछौँ। साथसाथै जुन जुन मालिकले पिएफ बुझाएको छैन त्यो मालिकहरूलाई यथाशीघ्र एरेस्ट गर्नुपर्छ। कानुन भन्ने कुरो आज श्रमिकलाई मात्रै कानुन, आज हामीले गएर टेबलमा अलिक डिस्कस गऱ्यो भने हामीलाई पुलिसले पक्राउ गर्छ भने आज मालिकले यत्रो श्रमिकहरूलाई आज 800 700 श्रमिकले काम गर्छ सिङ्ताममा, बन्सल कम्पनीमा 10,000देखि लिएर 12,000 श्रमिकले काम गर्छ। आज उसको सेयर 12% रुपियाँ 12 रुपियाँ काटेर पनि उसको झोलामा राखेर आज पिएफमा बुझाउँदैन भने उसलाई चाहिँ किन कानुन लाग्दैन, किन पक्राउ हुँदैन? यो कुराहरू आज हामी बताउनुको लागि पिएफ अफिस पनि हामी जाँदैछौँ। किनभने कानुन भन्ने कुरो सानो होस् ठुलो होस् सबैलाई एउटै हुनुपर्छ, चाहे मालिक होस् कि चाहे श्रमिक होस् भन्ने विषयहरू लिएर आज हामीले यो र्याली गरेर आएको। साथसाथमा हाम्रो सरकारलाई पनि यो मेसेज दिनुको लागि आज हामीले यो सिङ्तामको एउटा र्याली गरेर आज हामी दुईवटा अफिसमा हामी यो डेपुटेसन दिँदैछौँ।
कुनै अल्टिमेटम दिनुहुँदैछ तपाईँहरूले यो दिनुपर्छ भनेर?
यो हामीले अल्टिमेटम त किन दिनुपर्छ, अब आइगयो, हाम्रो पनि तागत आउँदैछ नि, मुना पलाउँदैछ त, सुन फल्दैछ नि।
र हामी यदि यो मालिकहरूले समयमा खर्च तलब जति पनि पाउने सहुलियतहरू पिएफहरू बुझाउँदैन भने पहिला पत्ती टिप्न हामी बन्द गरेको हुन्छौँ। एउटा मात्रै गार्डन होइन, हामी सम्पूर्ण जतिवटा पनि छ, जतिवटा पनि डिटिएमा भएको डिटिएले पनि गर्नुपर्ने हो नि त। आज डिटिएले पनि अफिस खोलेर बसिसकेपछि डिटिएको के हो त? उसको हो नि त जम्मै सदस्यहरू होइन, उनीहरूले युनियन गरेको छ नि त। डिटिएमा डिटिए छ, आइटिए छ, उनीहरूले पनि चेप्नुपर्छ। अनि सर्कुलर मात्रै पठाएर हुँदैन, मालिकलाई पनि कानमा समात्ने काम डिटिएले गरेको हुनुपर्छ। होइन भने हामी समस्त 87वटा चियाबारीमा आज 4टा बगान बन्द भए पनि आज 83वटा बगान चलिरहेछ। यो 83वटा बगानमा हामी पहिला पत्ती टिप्नु बन्द गराएको हुन्छौँ।
जस्तो आज के अरे सिङ्ताम टी गार्डन बन्द गरेर नै तपाईँहरू र्याली निकाल्नु,
आज हाम्रो लेबरहरू आफ्नो खुसीले, हामीले जबरजस्ती गरेको होइनौँ, आफ्नो खुसीले चाहिँ आज आउनुभयो, कोही पनि छैन।
मैले कोही पनि गएन आज काममा, आज कोही पनि काममा गएन। के अरे यो अघि भन्नुभयो नि तपाईँले कि जुन चाहिँ के अरे मेन प्लकिङको सिजनमा नजानेहरूलाई, एब्सेन्ट बस्नेहरूलाई चाहिँ यो विन्टर सिजनमा चाहिँ दिएन, मैले काम दिएन। योपालि कतिजना जस्तोलाई चाहिँ दिएन?
यो चाहिँ हामीले एलसीलाई चापा गऱ्यौँ र एलसीले पनि खारिज गरेको छ। किनभने यो विभिन्न प्रकारको दुनियाँभरको गोजीको कानुनहरू हामी मान्दैनौँ, त्यसले गर्दा यो कानुन हामी मान्दैनौँ भनेर नै हामीले खारिज गरेको छौँ। आजसम्म हामीले त्यो कानुन लागू गर्नु दिएको छैनौँ, तर प्रेसर चाहिँ गरेको छ मालिकले, हामी मान्दैनौँ। साथसाथमा हामीले यो आज हामीले चिया बगानबाट सुरु गरेको किन भन्दाखेरि आज हामी दीर्घकालीनदेखि बसेर आएको, आज हामी चिया बगानमै काम गऱ्यौँ, चिया रोप्यौँ, सबै कुरो गऱ्यौँ र त्यसमा हामी बसेर आजसम्म हाम्रो जिजु बाजेले जुन चाहिँ हाम्रो जग्गा जमिन रोकेर आज जिजु बाजेले चियाहरू बनाएको त्यो जमिनको पट्टा सँगसँगै हामी हाम्रो जति पनि मिनिमम वेजहरू छ यो विषयहरू लिएर हामी कन्टिन्यू धारावाहिक रूपमा अब हामी आन्दोलन गरेको हुन्छौँ।
सिङ्ला टी गार्डन पनि निकै दिनदेखि बन्द अवस्थामा छ, মানে यो विषय लिएर के छ तपाईँहरूको?
सिङ्ला टी गार्डनलाई लिएर पनि हामीले जयश्री कम्पनीहरूसँग बातचित भएको छ अनि एलसीलाई पनि भनिरहेछौँ कि यसलाई पनि अब तपाईँले चाँडोभन्दा चाँडो ट्राइपार्टाइट मिटिङ या एलसीमा बोलाएको हुनुपर्छ भनेर आज हामीले जनाएका छौँ।
तपाईँहरूको पार्टी त राज्य सरकारसँग एकदमै राम्रो सम्बन्ध छ, र पनि किन तपाईँहरूको यस्तो प्रब्लम भइरहेको छ?
अस्तिको राज्य सरकारसँग राम्रो छ नि त, सरकारले दिने कुरो होइन नि यो जति पनि स्यालेरीहरू, किनभने आज त्यही हस्तक्षेप, आज हामी रोयौँ न करायौँ न भने कसले हस्तक्षेप गर्छ?
सरकारले किन हस्तक्षेप गर्दैन भन्ने कुरा नि?
आज आमा रोए, नानी रोएन भने आमाले दुध खुवाउँछ। आज जनतै त चुप लागेर बस्यो, लेबरै अत्याचार अन्याय सहेर बसिरह्यो भने कसले दिन्छ? त्यही आवाजलाई बुलन्द गरेर आज माथिल्लो तहसम्म आज जिटिए चेयरम्यान पार्टी अध्यक्ष विनय तामाङज्यूसँग पनि हामी वार्तालाप गरिसकेका छौँ, बात भएको छ। उहाँहरूकै निर्देशन, उहाँहरूकै दिशा निर्देशमा नै आज हामीले यो कार्यक्रममा गर्दैछौँ र उहाँहरूले यो विषयलाई लिएर राज्य सरकारसँग पनि कुरा राख्नुको लागि एकदमै तयारी हुनुहुन्छ। उहाँहरू
भोलि के अरे टी गार्डन, सिङ्ताम टी गार्डनको वर्करहरू आफ्नो काममा जान्छ कि भोलि पनि सडकमै निस्किन्छ?
जान्छ भोलि काममा जान्छ भोलि काममा, किनभने अहिले एलसीले बातचित उहाँहरूको मालिकसँग चल्दैछ, सायद भोलि पर्सिभित्रमा हाम्रो स्यालेरी पनि दिनु सक्छ भन्ने एउटा सुझाव पनि हामीलाई आउँदैछ।